आज जुत्ता व्यवसायीहरूसँग भेट्नुभयो होइन सम्माननीय प्रधानमन्त्रीज्यूले, तर विगत केही दिनदेखि नै प्राइभेट सेक्टरको सबैजनालाई भेटिरहनु भएको थियो। पहिला चाहिँ यो छाता सङ्गठन चेम्बर अफ कमर्स के अरे सिएनआई एफएनसिसिआईलाई भेट्नुभयो होइन, त्यसपछि इपानलाई भेट्नुभयो, त्यसपछि कन्स्ट्रक्सनलाई भेट्नुभयो, त्यसपछि महिलाहरूलाई भेट्नुभयो, उद्यमीहरूलाई भेट्नुभयो, आज चाहिँ फुटवेयर भेट्नुभयो। अब यो भइरहन्छ होइन, उहाँले सबैजनालाई चाहिँ भेट्नुहुन्छ यो प्राइभेट सेक्टरको, किनभने प्राइभेट सेक्टर भनेको चाहिँ यो देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै प्राइभेट सेक्टर हो। आजको 80% सम्मको रोजगारी दिने पनि प्राइभेट सेक्टर हो र ट्याक्स तिर्ने पनि प्राइभेट सेक्टर हो होइन। फेरि प्राइभेट सेक्टर भन्दा ठुल्ठुलो कम्पनीहरू मात्रै होइन, सानो एउटा चुरा पसल खोलेर कोही बसेको छ, एउटा माछा पसल खोलेको छ, एउटा भनौँ न कपाल काट्ने ठाउँ खोलेको छ भने ऊ पनि प्राइभेट सेक्टर हो होइन। त्यसले गर्दा यो प्राइभेट सेक्टर चाहिँ अगाडि कसरी बढ्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको एकदमै धारणा त्यही हो। र उहाँको मेन कुरा भनेको सुशासन हो, र सुशासन हो र सुशासन पछि चाहिँ आर्थिक समृद्धि त्यसको नै हो। त्यसले गर्दाखेरि फेरि उहाँ यहाँ चाहिँ कस्तो छ भने उहाँले तुरुन्तै चाहिँ जस्तो गरेर जुत्ता चप्पल उद्योगको चाहिँ प्रब्लम्सहरू उहाँले सुन्नुभयो होइन, के के प्रब्लम्सहरू छ त। जुत्ता चप्पल उद्योगको सबभन्दा ठुलो कुरा भनेको चोरी पैठारी हो। नेपालमा आज पनि 1000देखि 1200वटा चाहिँ साना ठुला मझौला जुत्ता चप्पल उद्योगहरू छन्, तर पनि अधिकांश जुत्ता चप्पल उद्योग जुत्ता चप्पल चाहिँ इन्डियाको बोर्डरबाट चोरी पैठारी भएर तस्करी भएर आइरहेको अवस्था छ। तपाईँले बजारमा देख्नुभयो भने 300, 400, 500 रुपियाँमा पनि नाइकी एडिडास पाइरहनु भएको छ होइन। त्यो नाइकी एडिडास बेच्नु प्रब्लम होइन, तर देशलाई राजस्व नतिर्नु चाहिँ प्रब्लम हो नि त। किनभने यो देश यदि चलायमान हुने हो भने त राजस्व त उठ्नु पर्यो, देशले कसरी चलाउनु त, राजस्व उठ्नु पर्यो भनेपछि राजस्व कता कता चाहिँ चुहाट भइरहेछ, त्यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले त्यो कन्ट्रोल गर्न खोज्नु भएको छ होइन।
खास व्यवसायीले के भन्नुभयो होइन, आफ्नो मागहरू के राख्नुभयो, आफ्नो समस्या कसरी राख्नुभयो, सम्माननीयज्यूले कसरी त्यसलाई सम्बोधन गर्नुभयो?
हजुर, यस्तो भयो। अब उहाँहरूले त्यही भन्नुभयो, जुत्ता चप्पल उद्योगको सबभन्दा ठुलो प्रब्लम भनेको चोरी पैठारीको हो। आज 10 वर्ष भयो मैले यही कुरा रेज गरिरहेको होइन। त्यसको उहाँले चाहिँ तुरुन्तै कन्ट्रोल गर्नको लागि उहाँले अहिले भर्खर म त्यहीँ भित्र नै थिएँ होइन, उहाँले चाहिँ एपिएफको आइजिपी, त्यसपछि पुलिसबाट होइन आइजिपी साहब, त्यसपछि हाम्रो भन्सार, त्यसपछि राजस्व, त्यसपछि चाहिँ वाणिज्य, सबैजनाको सचिवहरू उहाँहरू आउनुभएको थियो। उहाँहरू सबैले एउटा टास्क फोर्स बनाइएको छ। अब यो टास्क फोर्सले चाहिँ तुरुन्तै कन्ट्रोल गर्छ होइन, तुरुन्तै कन्ट्रोल गर्छ र नेपालमा सबैजना चाहिँ राम्रोसँग उद्योग धन्दा गरेर बाँच्न पाउने स्थिति हुन पर्यो र एउटा चाहिँ लेभल प्लेइङ फिल्ड हुन पर्यो। कसैले चाहिँ रोजगारी दिने, ट्याक्स तिर्ने, भ्याट तिर्ने, कसैले चाहिँ केही पनि नगरिकन एउटा कोठामा चाहिँ उद्योग खोलेर देशलाई राजस्व पनि नतिरेर त्यस्तो गर्न पाइन्न भन्ने चाहिँ सम्माननीयज्यूको मेन कुरा त्यही नै थियो होइन। र सम्माननीय प्रधानमन्त्रीज्यूले एकदमै कुरा सुन्नु, उहाँको मेन खासियत भनेको नि उहाँ एकदमै सुन्नुहुन्छ र उहाँ तुरुन्तै एक्सन लिनुहुन्छ नि त होइन। किनभने योभन्दा पहिला पनि धेरै प्रधानमन्त्रीज्यूहरूसँग मैले भेट्ने मौका पाएको छु, उहाँहरूलाई पनि आफ्नो प्रब्लमहरू सुनाएको छु, तर कहिले पनि यस्तो तुरुन्तै चाहिँ त्यो ऱ्यापिड एक्सन टास्क फोर्स जस्तो गरेर क्रिएट गरेर ल अब यो चाहिँ रोकिनुपर्छ र रोकेन भने के कारणले रोकेन भन्ने कुराको पनि हामीले चाहिँ भन्नुपर्छ त्यहाँ होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदमै खुसी भएको छु आज, किनभने यत्रो वर्षदेखि दुःख गर्दाखेरि पनि यो कहिले पनि सुनवाई भएको थिएन। तर आज चाहिँ सबै समन्वय जसले यहाँ नेपालमा कस्तो छ भने भनौँ न आर्म पुलिसलाई गएर हामीले चाहिँ किन ट्रक छोड्नुभयो भने उहाँले चाहिँ हामीले छोडेको होइन, हामीले चाहिँ रोकेको हो, राजस्वले छोडिदिनु भन्यो भने हुन्छ, राजस्वले चाहिँ भन्सारले छोडिदियो भने हुन्छ। अब सबैजना एउटै ठाउँमा आएपछि त अब त्यो कसैले कसैलाई दोष दिने ठाउँै हुँदैन र सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ काम भएको देख्न चाहनुहुन्छ उहाँले होइन। त्यसले गर्दा एकदमै राम्रो भयो जस्तो लाग्यो मिटिङ। अनि उहाँले जुन प्रश्नहरू सोध्नुभयो त्यसको उत्तरहरू पनि दिनुभयो जुत्ता चप्पल उद्योगीहरूले। र उहाँको चाहिँ मेन कुरा भनेको डोमेस्टिक प्रोडक्सनलाई चाहिँ एनहान्स गर्नुपर्छ नेपालमा, नेपालमा। र मेन चाहिँ कस्तो हो भने फेरि नेपालमा चाहिँ कृषि पछिको सबभन्दा धेरै रोजगारी दिने भनेको चाहिँ कि गार्मेन्ट हो कि जुत्ता हो होइन। किनभने ठुल्ठुलो इन्डस्ट्रीहरू भनौँ, तपाईँको सिमेन्ट अथवा बियर अथवा ठुलो सय 200 500 हजार करोड खोलेको इन्डस्ट्रिजहरूमा पनि अटोमेटेड मसिन हुने भएर चाहिँ 200-300 जना मान्छेले पुग्छ। तर जुत्ता चप्पल उद्योगहरूमा चाहिँ आज समग्र जुत्ता उद्योग नेपालमा चाहिँ 50,000भन्दा बढीलाई रोजगारी दिएको इन्डस्ट्री हो होइन। 50,000 भने त डाइरेक्ट हो, इन्डाइरेक्टली त कतिजनाको घरको चुलो बालिरहेको इन्डस्ट्री हो नि त। तर त्यो इन्डस्ट्री अनि त्यसमाथि आत्मनिर्भर भइसक्यो र संसारको कुनै पनि देशमा चाहिँ आफ्नो देशमा आत्मनिर्भर भइसकेको प्रोडक्टहरूलाई चाहिँ बाहिरबाट लिएर आउन मिल्दैन कि, त्यो चाहिँ प्रोटेक्सन दिनुपर्छ होइन। त्यो प्रोटेक्सन नेपालमा दिइरहेको थिएन, तर अब त्यो प्रोटेक्सन पनि दिइन्छ र यो पहिचान गरेर नेपालमै जुन उद्योग धन्दाले चाहिँ आफै सेल्फ सस्टेन भइसकेको छ त्यो उद्योग धन्दाले चाहिँ कसरी प्रोटेक्सन दिने भन्ने कुराहरू त्यो बारेमा नै कुरा भयो।
जस्तो कि आजको दिनमा नेपाली जुत्ता बजारले कतिको सफलता अथवा त्यो फर्टाइल पिरियड छ यो अहिले जुत्ता उद्योगलाई, अथवा नेपाली मागलाई कतिको धानेको छ यो जुत्ता उद्योगले?
मैले भने नि 2000, 2500, 3000सम्मको पनि जुत्ताहरू चाहिँ नेपाली जुत्ताले नै बनाउन सक्ने अवस्था छ होइन। तर त्यो छैन किनभने बाहिरबाट चोरी पैठारी भएको जुत्ताहरू। अब तपाईँले भनौँ न, तपाईँले एउटा फ्याक्ट्रीमा जुत्ता फ्याक्ट्री खोल्नु भएको छ, त्यसमा तपाईँले चाहिँ राष्ट्रले के अरे भनौँ न देशले भने अनुसारको रोजगारी उपलब्ध गराएको छ मिनिमम।
मेरो कन्सर्न चाहिँ जस्तो कि आज नेपालीहरूले जति जुत्ता डिमान्ड गर्छन् त्यो जुत्ता दिनलाई चाहिँ आज उद्योगीहरू सक्षम हुनुहुन्छ
हजुर, सक्षम छ, किनभने हामीले पर क्यापिटा सु कन्जम्सन भनेर हामीले एउटा रिसर्च गरेको थियो। त्यसमा चाहिँ नेपालीहरूले चाहिँ पर इयर 3टा जुत्ता किन्छन् होइन। अब जुत्ता भने जुत्ता, चप्पल, स्कुल सुज जे पनि हुनसक्छ होइन। त्यो चाहिँ हामीले नेपालमै 3 करोड जनताले चाहिँ हामीले हाम्रो जुत्ता चप्पल उद्योग छ नि, त्यसमा अलिकति मात्रै एनहान्स गऱ्यो भने त्यो हामीले नै पुऱ्याउन सक्छौँ। तर त्यो भनेर भएन, यो ओपन मार्केट हो, बाहिर पनि जुत्ता आउन पर्छ होइन। तर हाम्रो प्रब्लम बाहिरबाट जुत्ता आयो भनेर होइन, किनभने यो ओपन मार्केट हो, ओपन इकोनोमी हो, बाहिरबाट पनि जुत्ता आउनुपर्छ। तर त्यो जुत्ताले चाहिँ राजस्व तिर्या हुनुपर्छ, ट्याक्स भ्याट तिर्या हुन्छ। हाम्रो पनि मनसाय त्यही हो, सम्मानित प्रधानमन्त्रीज्यूको पनि त्यही हो। उहाँले भन्नु खोजेको डोमेस्टिक प्रोडक्सनलाई एनहान्स कसरी गर्ने, डोमेस्टिक किनभने जुत्ता मात्र होइन समग्र डोमेस्टिक इन्डस्ट्रीलाई नेपालमा कसरी एनहान्स गर्ने, किनभने त्यो भयो भने मात्रै रोजगारी बढ्छ नि त। आजको समस्या के हो, सबैजना हाम्रो युवा पुस्ताहरू चाहिँ रोजगारी खोज्नुको लागि चाहिँ विदेश जानुपर्ने अवस्था छ नि त। त्यो नहोस् भनेर के गर्नु पऱ्यो, नेपालमै उद्योग धन्दा खोल्नु पऱ्यो होइन, एउटा त्यो। र सेकेन्ड भनेको चाहिँ ओपन इकोनोमी हो, तपाईँले 20,000 25,000को जुत्ता पनि ल्याउनुहोस्, तर ट्याक्स तिर्नुहोस्, रेभिन्यू छल्नी नगर्नुहोस्, त्यति हो।
भनेपछि उत्साहित हुनुहुन्छ आजको भेटले?
हजुर, म एकदम उत्साहित छु, किनभने यस्तो प्रधानमन्त्री भनौँ न हामीले सम्मानित प्रधानमन्त्रीजी जस्तो चाहिँ मैले भनेँ नि, पहिला मैले पनि सबै प्रधानमन्त्रीहरूलाई पहिले पनि भेटेको हो, यो कुराहरू पहिला पनि राखेको हो, तर कहिले पनि केही पनि भएको थिएन। र अब चाहिँ म एकदमै आशावादी छु, अब यो नचाहिने इलिगल ट्रेड, अनअथोराइज ट्रेड चाहिँ अब नेपालमा बन्द हुन्छ भनेर।
हस्, धन्यवाद म्यामजी।
हस्, धन्यवाद हजुर।
म सुरज बन्जाडे, जो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको अध्यक्ष फिलहाल।
आज तपाईँहरू पिएमसँग भेट्नु भएको छ, पिएमसँग के कुरा भयो, तपाईँहरूको के थियो माग,
हजुर, अब हामीहरूले पिएमसँग हामीले टाइम 11:30 बजेको लागि टाइम दिनुभएको थियो। हामी आयौँ र समग्र रूपमा हामीलाई आयात निर्यातदेखि लिएर हाम्रो बोर्डरमा रहेका चोरी पैठारी र अनि हामीलाई दक्ष जनशक्ति समस्याहरू र अनि यो विभिन्न कुराहरूको बारेमा चाहिँ हामीले विषयवस्तु उठाएका थियौँ। त्यो हामीले छलफल गरेका छौँ। अत्यन्त सकारात्मक रूपमा त्यो छलफल भयो र त्यसलाई प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र तुरुन्तै हामीले हुन सक्ने तत्काल गर्न सक्ने कामहरू चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ।
तपाईँहरूको समस्या चाहिँ के के छ यो उद्योगमा?
अब हामीहरूको मेन अहिले 50,000 प्लस प्रत्यक्ष रोजगारी अहिले फुटवेयर उद्योगले दिइरहेको छ र प्रत्यक्ष हाम्रो समस्या भनेको अहिले दक्ष मेन पावर र कामदारकै अभाव हो हाम्रो। त्यसको विषयमा हामीले सातै प्रदेशमा तालिमहरू सञ्चालन गरेर यदि त्यो भयो भने अहिलेको सङ्ख्यामा दोब्बर जनशक्ति हामीले कन्ज्युम गर्न सक्छौँ फुटवेयरको क्षेत्रबाटै भन्ने त्यो छ हामीहरूको एउटा। अर्को भनेको हामीहरूको बोर्डरको नाकाबाट जुन चोरी पैठारी नियन्त्रण भयो भनेर जुन नयाँ सरकार आइसकेपछिबाट जुन कुराहरू हामीलाई थियो, तर व्यवहारमा त्यो महसुस अझै भइसकेको छैन र त्यो चोरी पैठारी निरन्तर छ भनेर हामीले महासचिवलाई हाम्रो सम्माननीयज्यूलाई त्यो कुरा अवगत गरायौँ। त्यो कुरालाई चाहिँ हामीहरूले तत्काल हाम्रो तर्फबाट हुन सक्ने कुराहरू थप हामीले गर्छौँ भनेर सम्माननीयज्यूले भन्नुभएको छ। हाम्रो त्यो चोरी पैठारी एउटा मेन कुरा हो भने अर्को कुरा भनेको हाम्रो एक्सपोर्टमा पनि हाम्रो अलिकति जुन विशेष गरी हाम्रो इन्डियामा अहिले एक्सपोर्ट छ, त्यहाँ चाहिँ बिआइएस सर्टिफिकेट रिन्युअल गरेदेखि लिएर विभिन्न कुराहरूमा त्यहाँ हडल छ। त्यो कुराहरू चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ त्यो समाधान होस् भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ सँगसँगै हामीहरूको जस्तै इन्डियाबाट जुन सामान ल्याउँदा जस्तै यहाँबाट एक्सपोर्ट गर्दा जुन कुराहरू बिआइएस सर्टिफिकेटदेखि लिएर गुणस्तरीय सामान एक्सपोर्ट गर्नुपर्ने पर्छ भन्ने छ, त्यो कुराहरू इन्डियाबाट नेपालमा आउँदा चाहिँ कुनै पनि त्यस्तो खालको केही छैन र उपभोक्ताले गुणस्तरीय सामान पाउने कुनै ग्यारेन्टी हुनु पर्यो र यहाँको मान्यता प्राप्त जुन एनएस चिन्ह प्राप्त गरेर अथवा गुणस्तरीय परीक्षण गरेपछि मात्रै ती जुत्ताहरू चाहिँ उत्पादनहरू चाहिँ यहाँ नेपालमा आउने वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो कुराहरू हामीले स्पष्ट रूपमा सम्माननीयज्यूलाई भनेका छौँ। त्यो कुराहरू
त्यो चोरी पैठारी भनेको कच्चा पदार्थमा कि बनेकै सामग्रीमा छ भन्ने हो?
मोस्टली चाहिँ यो हजुरको बनेकै सामानहरू चाहिँ चोरी पैठारी छ। त्यसमा पनि हाम्रो अनुमान चाहिँ हजुरको ठ्याक्कै तथ्याङ्क चोरीको तथ्याङ्क त हुन सक्दैन, तर त्यसले गर्दा हामीहरू झन्डै झन्डै वर्षमा 1.5 करोड जोर चाहिँ हाम्रो चाहिँ चोरी पैठारीबाट सामान आएको चाहिँ हामीलाई अनुमान छ।
हाम्रो माग अनुसार हाम्रो धान्ने क्यापेसिटी कति हो?
हजुर, यदि अब हामीहरूको अहिलेको हाम्रो नेपालमा इन्फ्रास्ट्रक्चरका हिसाबले चाहिँ झन्डै झन्डै हामी 16 करोड जोर उत्पादन गर्न सक्ने हाम्रो क्षमता बनिसकेको छ र त्यसमा अहिले हामीहरूले जम्मा 6 देखि 6.5 करोड जोर हामीले अहिले उत्पादन गरिरहेका छौँ र त्यसमा पनि हामीहरूले झन्डै झन्डै 60 लाख पेयर हामीले यो 11 महिनामा हामीले एक्सपोर्ट गरेका छौँ। र त्यसले गर्दा अहिले हाम्रो नेपालको मोटामोटी हाम्रो अनुमानित डिमान्ड चाहिँ 9 करोड जोरो हो। त्यसले गर्दा हामीहरूले यदि उचित वातावरण भयो भने अब झन्डै नै 90देखि 95% चाहिँ हामीहरूको अब के 1-1.5 वर्षमै हामीहरूको उत्पादनहरू चाहिँ नेपाली उत्पादन निर्भर भए, आत्मनिर्भर भएर एक्सपोर्ट पनि हामीले अहिलेको भन्दा दोब्बर गर्न सक्ने वातावरण बन्छ। यो कुरा चाहिँ समानज्यूलाई हामीले यसरी यसरी हुनसक्छ भनेर ठोस रूपमा उहाँलाई हामीले समस्या मात्रै बताएका छैनौँ। यसरी हाम्रो राजस्व पनि वृद्धि हुन्छ र रोजगारी पनि सिर्जना हुन्छ र हामीहरूले यसलाई समग्र रूपमा हाम्रो आर्थिक उन्नतिमा टेवा पुग्छ भनेर चाहिँ हामीले बताएका पनि छौँ।
अन्त्यमा भन्नु त सम्मान्यज्यूले के भन्नुभयो?
अन्त्यमा समानज्यूले चाहिँ यो कुराहरूलाई तपाईँ विश्वस्त हुनुहोस्, हाम्रो तर्फबाट तपाईँको हाम्रो सहकार्य जरुरी छ, यी निरन्तर रूपमा हाम्रा छलफलहरू जरुरी छन्, हामीले गर्छौँ र तपाईँहरूलाई हामीले फलोअप पनि तपाईँहरूले गर्नुहोला, हामीले कति गऱ्यौँ कति गरेनौँ भन्ने कुराहरू। त्यसले गर्दाखेरि हामी तपाईँका कुरालाई सकारात्मक छौँ र त्यसलाई हामीहरूले हाम्रो तर्फबाट हुन सक्ने सम्मको स्रोत साधन लगाएर हामीले प्रयास गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
हस्, नाम भनिदिनु त अन्त्यमा फेरि।
म सुरज बन्जाडे, म अध्यक्ष जुत्ता उत्पादक सङ्घ।
हस्, thank you. मलाई तपाईँको कार्ड छ भने दिनु।
हस्, धन्यवाद।